दर्शकबिन, यो एकचोटि यो भिडियो हेर्नुहोस् त, उहाँ दिदीको कस्तो विचार रहेछ। 21औँ शताब्दीमा आएर पनि मान्छेले मान्छेलाई हेपेको तरिका उहाँको हेर्नुहोस् त। उहाँलाई के गर्दा ठिक होला? कानुनी बाटो अपनाउँदा ठिक हुन्छ त?
ए डुमहरू, मेरा उखण्ड्यौ डुमौ, उखण्ड्यौ डुमो, मेरा उखड्यौ, उखण्ड्यौ डुमो, मलाई अमी अमी हेर्ने त मेरा उखड्यौ क्या डुमो, उखड्यौ, औ उखडी जाऊ, औ उखडी जाऊ, डुमोलाई डुम्न भनेर।
यो दिदीलाई एकजना उखड्ने मान्छे चाहियो। कोही छ भने यसलाई उखडिदिए हुन्छ, यस्तो विचार भएको मान्छेलाई।
सबैले डुमै भन्छु, अब डुमै हो, डुमोको औकात डुमैमा हुँदो रहेछ। साला कुकुरहरू तपाईँ डुम हो, डुमको औकातमा बस्छ साला। मेरा उखड्यौ क्या, आऊ यहाँ, मेरा उखड्यौ क्या, आऊ यहाँ, साला उखड्यौ, आऊ उखाडौ मेरा। तमी जस्तो डुम हुनाले ध्यान ठकुरीले उनले काटी काटी तमीले खोला बगाएको तब निकै भएन काट्टन त डुम, ठोक्क डुम, यहाँबाट दूर बस्ने जात है, दूरै बसे डुम। तेरो जुत्ती के तेरो कपडा कि गाँड मारु डुम। आँखा छन् भने सिप छ भने बामनले छेत्री हर मान्छेले कपडा चाहियो भने हर मान्छेले सिन्छ। तेरो कपडाको तेरो जुत्ताको लात मारु मा सिक्ने डुम, तेरी माकी चोत। म चाहिँ डुम हो, डुमै भन्छु गाइस होइन। थापा भण्डारी छेत्री बामनहरूले चाहिँ।